दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामी सँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। रवि लामिछानेलाई फसाउन कसले कस्तो प्रपञ्च रचेका थिए, यसबारेमा विशेष गम्भीर खुलासा भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र हृदयेन्द्र शाह किन नारायणहिटी पुगे, जसले गर्दा गणतन्त्रवादीमा निकै ठुलो खैला बेला रवि लामिछानेलाई फसाएको स्वर्णिम वाग्लेको भनाई, जेलमा रहे पनि रासोपाको सभापति रवि लामिछाने भएको दाबी, यसबारेमा पनि विशेष जानकारी। नैतिक सङ्कटमा फसी गृहमन्त्री रमेश लेखक, जसले गर्दा सरकार नै फेरबदलको सङ्केत। मादी नदीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु। रूपन्देहीमा दुई समूहबीच झडप, पेस्तोल सहित 2 जना युवा प्रहरीको फन्दामा। सर्वोच्चको आदेशपछि रासोपा सभापतिमा रवि लामिछाने नरहने कस्ता छन् अवस्था र विकल्प, यसबारेमा पनि जानकारी आजको महत्त्वपूर्ण समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओली नैतिक सङ्कटमा फस्दै गभर्नरले अहिले पनि विवादै विवाद। माविमा एकै शिक्षकले दुई विषय पढाउनु पर्ने व्यवस्था गर्दै सरकार, यसबारेमा पनि जानकारी गृहमन्त्री लेखकलाई। काङ्ग्रेसकै नेताहरूले दिए दबाब राजीनामा दिन, जसले गर्दा सरकारी छान्नेसम्मको तयारीमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा राख्ने आदेश सदर गरेपछि आन्तरिक राजनीतिमा प्रश्न उठेको छ। रासोपाको सभापतिमा लामिछाने रहने या नरहने प्रश्न एकातिर रहे पनि पूर्व घोषित महाधिवेशनले नयाँ सभापति छान्ला कि के गर्ला भन्ने वैधानिक प्रश्न खडा भएको छ। यद्यपि उपसभापति स्वर्णिम वाग्लेले सभापति लामिछाने नै रहेको दावी गरेका छन्, तर सोही पार्टीको अनुशासन आयोगको उपप्रमुख भइसकेका यज्ञमणि नेउपानेले भने रवि लामिछाने व्यक्तिलाई मुद्दा लागेका कारण राजनीतिक यात्रामा असर नहुने टिप्पणी गरेका छन्। कानुनकर्मी समेत रहेका उनले अब कम्तीमा पनि एक वर्षसम्म मुद्दाको किनारा नलाग्दासम्म सभापति लामिछाने थुनामा रहने बताएका नेउपानेले एउटा रेडियो अन्तर्वार्तामा भनेका छन्, रासोपा भनेको दुई दम्पतिबाट जन्मिसकेको सन्तान हो, 2.5 वर्षको बनिसकेको छ। दम्पति थुनामा रहेको या मरे पनि बच्चा हुर्किन्छ, केही कठिन होला। लामिछानेको आदेश र पार्टीको राजनीतिक अवस्थाबारे रासोपाले केन्द्रीय समितिबाट आधिकारिक धारणा दिनेछ। उसले केही दिनमै केन्द्रीय समितिको बैठक राख्ने भएको छ। सर्वोच्च अदालतको आदेशका कारण लामिछाने सभापतिमा नरहने अवस्था समेत उत्पन्न हुन सक्ने स्थिति खडा भएको छ। किनभने रासोपाले महाधिवेशनको मिति यसअघि नै सार्वजनिक गरिसकेको छ। वैशाखमा नै गर्नुपर्ने महाधिवेशनको मिति सारिएको थियो। रासोपाले फागुन 7, 8 र 9 मा महाधिवेशन गर्ने यससँगै केन्द्रीय समिति बैठकमा निर्णय समेत गरेको छ। यसअघि वैशाखमा महाधिवेशन गर्ने भनिए पनि संशोधित क्यालेन्डर अनुमोदन गर्दै रासोपाले यस्तो निर्णय लिएको थियो। त्यसबेलासम्म लामिछाने थुनामुक्त नभई रासोपाको महाधिवेशनमा सहभागी हुन पाउने छैनन्। तर रासोपाले लामिछानेलाई नै सभापतिमा सर्वसम्मत गरी अन्य पदमा अनुमोदन गरेर जाने अवस्था समेत रहने बताइन्छ। उहाँ दोषी साबित हुनुभएको छैन, त्यसकारण महाधिवेशनमा एउटा ठाउँ चाहिँ सभापतिमा राखेर जान सक्ने पनि छ। तर अब पार्टीले आधिकारिक निर्णय के गर्ला भन्ने प्रश्न चाहिँ उब्जिएको छ। रासोपा स्रोतले भन्यो, यो एउटा मुद्दा हो, राज्य मुद्दामाथि मुद्दा लगाइरहने ठाउँमा पनि छ। त्यसबेला पनि यसरी नै जान नसक्ने स्थिति हुँदा सभापति नरही संरक्षक या संस्थापन मानेर जान सक्ने अवस्था पनि हुन सक्छ। दर्शक महानुभाव, त्यसगरी हालै अमेरिकाबाट नेपाल आएका हृदयेन्द्र शाह पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हुन्। उनी हृदयेन्द्र पूर्व राजासँगै शनिबार नारायणहिटी पुगेका छन्। शनिबार आफ्नो हजुरबुबा पूर्व राजा ज्ञानेन्द्र शाह समक्ष हृदयेन्द्रले पूर्व मुबा बडा महारानी रत्न राज्यलक्ष्मी शाहलाई भेट्ने इच्छा व्यक्त गरेपछि ज्ञानेन्द्र उनलाई लिएर नारायणहिटी परिसर स्थित महेन्द्र मन्जिल पुगेका हुन्। पूर्व राजा सपरिवार बिहानै नारायणहिटी राजदरबार सङ्ग्रहालय स्थित श्री चतुर्व्यूह नारायण धाम दर्शनका लागि पुगेका थिए। दर्शन प्रस्ताव उनीहरू महेन्द्र मन्जिल पुगेको राप्रपाका नेता ऋषिराम देवकोटाले जानकारी दिएका छन्। महेन्द्र मन्जिलमा रत्नको बसोबास रहँदै आएको छ। रत्न कहाँ पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कमल शाह र युवराज हृदयेन्द्र सहितको परिवारको उपस्थित रहेको थियो। दर्शक महानुभाव, त्यसगरी नेकपा एमाले नेतृत्वको सरकारमा गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा विवादमा तानिँदै आएका छन्। आफ्नी पार्टी काङ्ग्रेसभित्रबाट लेखकको राजीनामा माग्न थालिएको छ।
तर उनले आफूमाथि लागेको आरोपलाई अस्वीकार गर्दै आफू दोषी ठहरिए राजनीतिबाटै सन्यास लिने उद्घोषक समेत गरेका छन्। उनले हिजो शनिबार पत्रकारसँग कुरा गर्दै भने, म दोषी भए गृहमन्त्रीबाट होइन राजनीतिबाटै राजीनामा दिन्छु। उनले आफूलाई अनावश्यक रूपमा विवादमा तान्ने काम भइरहेको टिप्पणी गर्दै भने, दोषी ठहर भए म भाग्दिन, तर अनावश्यक रूपमा मेरो चरित्र हत्या गर्न खोजिएको हो भने त्यसलाई कदापि स्वीकार गर्न सक्दिन। लेखकले सेटिङमा लागेको प्रमाणित भए गृहमन्त्रीको कुर्सी मात्र होइन राजनीतिबाटै बिदा लिने घोषणा गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङमा नेपाली युवाहरूलाई भिजिट भिसामा विदेश पठाउने र त्यसबापत मोटो रकम असुल्ने प्रकरणमा लेखकमाथि प्रश्न उठ्न थालेपछि उनको राजीनामाको माग चुलिन थालेको छ भने सत्ता पक्ष र प्रतिपक्ष दुवैतर्फबाट गृहमन्त्री लेखकमाथि दबाव सिर्जना बढेको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले पनि गृहमन्त्री लेखकको राजीनामा माग्दै सामाजिक सञ्जालमा लेखेका छन्। गृहमन्त्री जस्तो संवेदनशील पदमा रहेका व्यक्तिले नै यस्तो गम्भीर प्रकरणमा विवादित हुनु अत्यन्तै दुखद हो। लेखकजीले नैतिकता देखाउँदै तत्कालै राजीनामा दिनुपर्छ। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र सेटिङमा भिजिट भिसा प्रकरण चलिरहेको भन्ने आरोप व्यापक बन्दै गएको छ। नेपाली युवाहरूलाई वैदेशिक रोजगारीको सपना देखाएर भिजिट भिसामा खाडी र अन्य मुलुक पठाउने क्रम बढेको छ। एक युवाले गुनासो गर्दै भने, हामीले एजेन्ट मार्फत भिजिट भिसा प्रक्रियामा लाखौं तिरेका छौं। यसअघि पनि गृह मन्त्रालयको प्रत्यक्ष जिम्मेवारीमा रहेका अधिकारीहरूमाथि यस्ता आरोप लाग्दै आएको थियो। भिजिट भिसाको नाममा ठगी, मानव तस्करी जस्ता घटनाले बारम्बार समाचारको प्राथमिकता पाउँदै आएको छ। यसबीच भिजिट भिसा प्रकरणमा नयाँ मोड आउन थालेपछि सरकारले गम्भीर ध्यान दिनुपर्ने आवाज उठ्न थालेको छ। गृह मन्त्रालय स्रोतका अनुसार केही अनुसन्धान प्रक्रिया अगाडि बढेको छ भने त्रिभुवन विमानस्थलमा हुने सेटिङ रोक्न उच्च निगरानीका लागि टोली खटाइएको छ। तर राजनीतिक दलभित्रको आन्तरिक आरोप प्रत्यारोप र नेताहरूको वक्तव्यबाजीका कारण प्रकरण झन पेचिलो बन्दै गएको देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत नेपाली युवाहरूलाई भिजिट भिसामा विदेश पठाउने सेटिङ प्रकरणले चुलिँदै गएको बेला अध्यागमन अधिकृत सहितको समूहमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। अध्यागमन प्रमुख तीर्थ भट्टराई सहित केही अधिकारीहरूमाथि गम्भीर आरोप लागेपछि अख्तियारले उनीहरूलाई सोधपुछका लागि बोलाएको हो। स्रोतका अनुसार त्रिभुवन विमानस्थलमा सेटिङको माध्यमबाट भिजिट भिसा प्रक्रियालाई सहज गराइदिने र त्यसबापत मोटो रकम असुल गर्ने कार्यमा अध्यागमनका अधिकारीहरूको संलग्नता रहेको आशंका गरिएको छ। भिजिट भिसामा विदेश गएका युवाहरूलाई रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय रहेको भन्दै अख्तियारले उक्त प्रकरणलाई उच्च प्राथमिकतामा राखेर छानबिन गरिराखेको छ। छानबिनका क्रममा अध्यागमनका केही कर्मचारीमाथि कागजात सङ्कलन र मोबाइल डेटा अनुसन्धान समेत भइराखेको छ। यस प्रकरणमा संलग्न व्यक्तिहरूमाथि कानुनी कारवाही हुनुपर्ने माग तीव्र रूपमा उठेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा फेरि माओवादी लहर बलियो बन्दै गएको दावी गरेका छन्। शनिबार पोखरामा आयोजित मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गतको जनसंवाद कार्यक्रममा उनले माओवादी आन्दोलनको पुनरागमनको संकेत दिँदै जनतालाई नयाँ क्रान्तिको तयारीमा जुट्न आग्रह गरेका छन्। अध्यक्ष दाहालले भने, देश माओवादीमय बन्दै गइरहेको छ। मध्य पहाडी लोकमार्ग तराई मधेस अभियानमा मैले के महसुस गरेको छु भने 2064 साल जस्तै माओवादीमय बन्दै छ देश। वृद्ध वृद्धा, युवा युवती, बालबालिका सबै फेरि माओवादीप्रति समर्पित हुने सम्भावना देखिएको छ। उनले आगामी वर्षमा देश फेरि माओवादीमय बन्ने र आगामी निर्वाचनमा माओवादी केन्द्र पहिलो पार्टी बन्ने दावी गरे। यदि जनतालाई बुझाउन सक्यौं भने आउँदो एक वर्षमा देश सिँगै माओवादीमय बन्नेछ। उनले भने, आउँदो निर्वाचनमा माओवादी केन्द्र एक नम्बर पार्टी हुनेछ अनि त्यसपछि समाजवादको आधार निर्माण हुनेछ। हालको निर्वाचन प्रणाली र शासकीय संरचनामा गहिरो अन्तर्विरोध रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा संविधान संशोधन गर्नुपर्ने धारणा पुनः दोहोऱ्याएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र भनिसकेपछि सबै वर्ग समुदायको पहिचान र अधिकार सुनिश्चित भएपछि अब राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर हामीले पहिले भनेका थियौँ। तर काङ्ग्रेस एमालेको असहमतिको कारण त्यसबेला संविधानमै त्यो व्यवस्था गर्न सकिएन। अब समय आएको छ जनताको सहमतिमा संविधान संशोधन गरी त्यो व्यवस्था ल्याउनुपर्छ। अध्यक्ष दाहालले समाजवादी अर्थतन्त्रको जग बसाल्ने कार्य माओवादी केन्द्रले मात्रै गर्न सक्ने दावी गरेका छन्। हामीले योजनाबद्ध ढङ्गले आत्मनिर्भर अर्थतन्त्र, कृषिमा आधारित उद्योग, पर्यटन प्रबन्ध, जडीबुटी प्रशोधन आदिको माध्यमबाट समाजवादको आधार तयार गर्ने सपना देखेका छौँ। उनका अनुसार माओवादी केन्द्र अहिले समाजवादी क्रान्तिको आधार तयार पार्ने प्रक्रियामा रहेको बताएका छन्। संविधानले समाजवाद उन्मुख राज्य भने पनि कस्तो समाजवाद भन्ने बारे अस्पष्टता छ। अब त्यो स्पष्टता पनि माओवादी केन्द्रको काँधमा जिम्मेवारी आएको छ। उनले सबैलाई साथ दिन आग्रह गर्दै भने। कार्यक्रममा उनले शहीद बेपत्ता तथा घाइते परिवारहरूसँग नयाँ सम्बन्ध स्थापना गर्दै जनतामा पुनःक्रान्तिको भावना जागृत गर्न लागि जानकारी दिए। उनले भने, सबै कमरेडलाई गहिरो आत्मसमीक्षा गर्न आग्रह गर्दछु। देशको राजनीतिक स्थायित्व, भ्रष्टाचारको अन्त्य, आर्थिक विकास हाम्रो काँधमा आएको जिम्मेवारी हो।